आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँहरूलाई स्वागत छ। एउटा चर्चित भनाइ छ, माता पिताको लागि आफ्ना सन्तान यानि कि आफ्नो बच्चा बच्ची भन्दा सुन्दर यो संसारमा अरू कोही पनि हुँदैन। हो, यही सत्य हो। तर यो पनि सत्य हो कि आफ्नो बच्चा बच्ची संसारकै सुन्दर होस् भन्ने इच्छा सम्पूर्ण माता पिताको हुन्छ। त्यसैले यहाँहरू समक्ष आज हामीले बच्चालाई, विशेष गरी भर्खर जन्मिएको या गर्भ अवस्थामा रहेको बच्चाको स्किनलाई कसरी निखार ल्याउन सकिन्छ भन्ने विषयको जानकारीमूलक भिडियो यहाँ प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो कुरा सही हो कि बच्चाको स्किनको कलर बुबा आमाको जिनसँग मिल्दछ। बुबा आमाको रङ जस्तो छ बच्चाको स्किनको रङ पनि उस्तै नै हुन्छ। अझै बच्चाको स्किनको रङ बुबा आमा अर्थात् हजुरबुबा हजुरआमासँग पनि मिल्न सक्छ। तर यहाँहरूलाई एउटा कुरा जानकारी होस् कि कुनै नेचुरल चिजहरू गर्भवती आमाले आफ्नो प्रेग्नेन्सी डाइटमा सामेल गर्छिन् भने बच्चाको छालाको रङमा केही निखार भने जरुर आउँछ। एक नम्बरमा, यदि तपाईँ चाहनुहुन्छ आफ्नो बच्चाको स्किन कलर गोरो होस् अर्थात् ग्लो देखियोस्, त्यसको लागि नरिवल पानी अचुक हुनेछ। गर्भवती आमाले प्राय बिहान खाली पेटमा नरिवल पानीको सेवन गर्नाले बच्चाको स्किनको कलर ग्लो हुनमा मद्दत पुग्नेछ। दुई नम्बरमा सुन्तलाको सेवन। फलफुल मध्येको अत्यन्तै लोभलाग्दो फल हो सुन्तला। सायद सुन्तला मन नपर्ने मान्छे कोही छैन होला। हो, गर्भवती आमाले नियमित रूपमा सुन्तलाको सेवन गर्नाले गर्भमा भएको बच्चाको स्किन क्लियर हुनमा मद्दत पुग्दछ। तीन नम्बरमा सुप। सुप जुन प्राय हामी खाना खाजा खाइसकेपछि खाने गर्दछौँ। घरमा भन्दा पनि प्राय होटल रेस्टुरेन्ट आदिमा खाना खाइसकेपछि सुप खाने प्रचलन बढी छ। यो अत्यन्तै टेस्टी हुने एक चम्चा जति सुपलाई राति भिजाएर बिहान उठ्ने बित्तिकै सेवन गर्नाले गर्भमा भएको शिशुको रङ गोरो हुन मद्दत पुग्नेछ। नम्बर 4 बदाम। गर्भवती आमाले दैनिक 5-7 वटा बदामको सेवन गरे मात्र पनि गर्भमा भएको बच्चाको स्किन ग्लो गर्नमा मद्दत पुग्दछ। 5 नम्बरमा दुधको सेवन। गर्भवती आमाले दैनिक यथेष्ट मात्रामा दुधको सेवन गर्नाले शिशुको शारीरिक तथा मानसिक विकासमा मद्दत पुग्ने हुन्छ। साथै दुधमा क्याल्सियमको मात्रा हुनाले गर्भमा रहेको शिशुको हड्डी मजबुत हुने र स्किनमा चमक आउने हुन्छ। 6 नम्बरमा छ अन्डा। अन्डाको सेतो भाग अर्थात् अन्डाको बाहिरी सेतो भाग खानाले बच्चाको स्किन सफा हुन्छ र बच्चाको कपाल पनि राम्रो हुन्छ। 7 नम्बरमा हरियो सागसब्जीको सेवन। गर्भवती आमाले आफ्नो आहारमा अधिक मात्रामा हरियो र ताजा सागसब्जीहरूको प्रयोग गर्नुपर्दछ। हरियो सब्जीमा आइरन भरपूर मात्रामा पाइने भएकोले गर्भावस्थामा अत्यन्त आवश्यक पर्ने आइरन तत्त्व हरियो सब्जीबाट प्राप्त गर्न सकिन्छ। त्यसैले हरियो सागसब्जीको प्रयोग गर्नाले आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुने हुन्छ। बच्चाको स्वास्थ्य जति राम्रो हुन्छ त्यति नै उसको स्किन पनि ग्लो हुने हुन्छ। यदि यहाँहरूको परिवारमा पनि कोही गर्भवती हुनुहुन्छ र आफ्नो बच्चा गोरो होस् अर्थात् स्किन ग्लो होस् भन्ने चाहनुहुन्छ भने यो सबै खानेकुराहरूलाई आफ्नो आहारमा मिलाएर सेवन गर्नुहोस्। दर्शकवृन्द, यो त थियो शिशु गर्भावस्थामा हुँदा आमाले सेवन गर्नुपर्ने आहारमा मिलाएर खानुपर्ने खानेकुराहरू। अब यहाँहरू समक्ष हामी जन्मिसकेको बच्चा अर्थात् बच्चा जन्मिसकेपछि पनि उसको स्किन कलरमा निखार ल्याउन केसम्म गर्न सकिन्छ भन्ने बारे सानो जानकारी फेरि दिनेछौँ। एक नम्बरमा बच्चाको स्किनमा निखार आओस् अर्थात् चमकदार देखियोस् भन्ने चाहनुहुन्छ भने पहिला आफ्नो बच्चालाई पूर्ण स्वस्थ राख्न सिक्नुहोस्। बच्चालाई पूर्ण न्युट्रिसन भ्यालुको साथ खाना दिनुपर्दछ। बच्चालाई जति धेरै हेल्दी राख्न सकिन्छ त्यति नै उसको स्किन ग्लो हुन थाल्छ। तर कुनै पनि केमिकल प्रोडक्टको प्रयोग गरेर बच्चालाई गोरो बनाउने कोसिस लङ टर्ममा भने घातक हुन सक्छ। त्यसैले कुनै पनि केमिकल प्रडक्टको प्रयोग बच्चाको स्किनमा गर्नु हुँदैन। 2 नम्बरमा डेली 1-2 पटक मसाज गर्नुहोस्।
मसाज गर्दा प्रयोग हुने तेल केमिकल फ्री हुनुपर्दछ। सकभर नेचुरल ओइलको प्रयोग गर्नुपर्दछ। 3 नम्बरमा मसाज गरे पश्चात बच्चालाई हल्का तातो पानीले नुहाइदिनु पर्दछ वा स्पन्ज गरेर स्किन ओइल हटाउनु पर्दछ। यसको लागि नरम सफा कपडाले बेबीको स्किन ओइल सफा गर्न पनि सकिन्छ। स्किन ओइल सफा गर्नाले बच्चाको शरीरमा ओइलसँग लाग्ने अन्य धुलो आदि लाग्न पाउँदैन। 4 नम्बरमा मसाज गरे पश्चात वा नुहाइसकेपछि बच्चालाई आधा घण्टा भन्दा बढी समय घाममा राख्नु हुँदैन। यसो गर्दा बच्चाको स्किन डढेर कालो हुने हुन्छ। त्यसैले आधा घण्टा भन्दा कम समय बच्चालाई घाममा राख्नु उत्तम हुन्छ। 5 नम्बरमा बच्चालाई मसाज गर्दा वा बच्चाको शरीरमा कुनै प्रडक्ट युज गर्दा विशेष ध्यान दिनुपर्दछ। कतै स्किनमा एलर्जी आदि हुन सक्छ। स्किन एलर्जीले पनि बच्चाको स्किन डार्क हुन्छ। 6 नम्बरमा बच्चालाई यदि कडा घाममा लगिँदैछ भने पुरै शरीर ढाक्ने गरी कपडा लगाउनु पर्दछ। सनस्क्रिन आदि प्रडक्टहरूको युज गर्न भने त्यति राम्रो होइन। सकभर ज्यादा केमिकल युक्त प्रडक्टको युज गर्नु हुँदैन। अन्तिम अर्थात् 7 नम्बरमा बच्चाको खानामा दैनिक जसो फलफुल मिलाउनु पर्दछ। सुन्तोला, अङ्गुर, स्याउ आदि जस्ता फलफुलहरू सदैव खुवाउने गर्नाले बच्चाको स्किनमा निखार आउँदै जान्छ। दर्शकवृन्द, यो त थियो बच्चाको स्किनमा निखार ल्याउने अर्थात् स्किनलाई चमकदार बनाउन सकिने केही प्राकृतिक टिप्सहरू। यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोस्। साथै यस्तै जानकारीमूलक भिडियोको लागि टाइम्स नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।